एक सही निर्णयले जीवनलाई सक्षम र सफल बनाउँछ। हामी तपाईसँग मिलेर तपाईको हरेक परिस्थितिमा सही निर्णयको साथी बन्नेछौँ। हाम्रा सेवाहरू अन्तर्राष्ट्रिय मान्यता प्राप्त कलेज तथा युनिभर्सिटीको छनौट, विद्यार्थीले रोजेको विषयमा एडमिसन तथा भिजा प्रोसेसको सही प्रक्रियाको मार्गदर्शन, अन्तर्वार्ताको राम्रो तयारी, भिजा पछि कलेजसम्मका सम्पूर्ण प्रक्रियाहरू, शैक्षिक कर्जाका लागि आर्थिक मार्गदर्शन। Nepal Education Consultancy Private Limited, Kamaladi, opposite Kathmandu Plaza.
Cyber संसार राष्ट्रिय साप्ताहिक नेपालकै पहिलो र एकमात्र सूचना सञ्चार तथा प्रविधि विशेष हरेक बुधबार प्रकाशित भइरहेको छ। अवश्य पढ्नुहोला।
सूचनाको आधार खबर संसारको समाचार।
नेपाली कांग्रेस केन्द्रीय समितिको बैठक आज पार्टी कार्यालय सानेपामा बस्दैछ। माओवादीको नेतृत्वमा सरकारमा सहभागी नभएको नेपाली कांग्रेस प्रतिपक्षको रूपमा रहँदै आएको छ। आज बस्ने बैठकमा कांग्रेस महामन्त्री विमलेन्द्र निधिद्वारा प्रस्तुत प्रतिवेदनमाथि छलफल हुने कार्यवाहक उपसभापति सुशील कोइरालाले जानकारी दिनुभयो। साथै आज बस्ने बैठकमा कांग्रेसको प्रतिपक्षमा रहँदाको भूमिकाको बारेमा पनि छलफल हुने बताइएको छ। 2 बजे सुरु हुने भनिए तापनि करिब 1.5 घण्टा ढिलो सुरु भएको उक्त बैठकमा सुशील कोइराला, शेरबहादुर देउवा, प्रकाशमान सिंह, रामचन्द्र पौडेल, कृष्णप्रसाद सिटौला लगायतका नेताहरूको उपस्थिति थियो। आजको बैठकबाट पार्टीको एजेन्डा तय गरिने बताइएको छ। साथै सोही एजेन्डा अनुरूप पार्टी अघि बढ्ने जानकारी कांग्रेसका नेताहरूले दिएका छन्। नेपाली कांग्रेसको संगठनलाई सुदृढ बनाउने विषयमाथि पनि आजको बैठकमा छलफल हुने बताइएको छ। साथै प्रतिपक्षमै बसेर भए पनि संविधान मस्यौदा निर्माणमा पार्टी कुन नीति र कार्यक्रमका साथ अघि बढ्ने सम्बन्धमा पनि आजको बैठकमा छलफल हुने स्रोतले बताएको छ। सरकारमा नजाने निर्णय गरेपछि कांग्रेस केन्द्रीय समितिको पूर्ण बैठक आज पहिलो पटक बसेको हो। अमिर बाबु कटेल, खबर संसार.com।
सूचनाको आधार खबर संसारको समाचार।